के तपाईँ कर्कट राशिको हुनुहुन्छ? यदि हो भने यो 2083 सालको भदौ महिना तपाईको लागि ठूलो सफलताको अनौठो मिश्रण लिएर आउँदैछ। ग्रहहरूको एउटा यस्तो दुर्लभ संयोग बन्दैछ जसले तपाईलाई समाजमा ठूलो मान सम्मान र प्रतिष्ठा दिलाउनेछ। तर सावधान, यो महिना तपाईको आफ्नै राशिमा बुधको गोचर हुने हुनाले तपाईको एउटा घमण्डयुक्त बोली वा हतारको निर्णयले गर्दा वर्षौंदेखिको बलियो सम्बन्ध एकै झट्कामा टुट्न पनि सक्छ। आखिर भदौ महिनामा तपाईको करियर, धन र प्रेम जीवनमा के कस्ता परिवर्तनहरू आउँदैछन् र त्यो कुन एउटा विशेष गल्ती हो जसबाट तपाई बच्नुपर्छ? आउनुहोस्, ढिला नगरी सम्पूर्ण राशिफल सुन्नुहोस्। कर्कट राशि हुने महानुभावहरूको लागि भदौ महिना अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यस महिना तपाईको राशिको स्वामी चन्द्रमाको गति तीव्र रहनेछ भने महिनाको अधिकांश समय सूर्य र बुधको दृष्टि तपाईको राशिमा अर्थात् प्रथम भावमा रहनेछ। यसले तपाईको व्यक्तित्वमा एउटा नयाँ चमक र ऊर्जा थप्नेछ। शनिको अष्टम दृष्टि र राहुको नवम भावको उपस्थितिका कारण केही मानसिक अन्योलता वा दुविधा पनि उत्पन्न हुन सक्छ। तर बृहस्पतिको शुभ दृष्टिका कारण तपाईले चालेका पाइलाहरू सही दिशामा अगाडि बढ्नेछन् र महिनाको दोस्रो सातापछि भाग्यले पूर्ण रूपमा तपाईलाई साथ दिनेछ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले यो महिना तपाईको लागि नयाँ अवसरहरूको ढोका खोल्नेछ। जागिरमा रहनुभएका व्यक्तिहरूले आफ्नो कार्यक्षमता प्रदर्शन गर्ने मौका पाउनुहुनेछ। सरकारी जागिर वा प्रशासनिक क्षेत्रमा जोडिन चाहनेहरूका लागि यो महिनाको सूर्यको कृपाले विशेष सफलता मिल्न सक्छ। हाकिमहरूसँग केही मतभेद उत्पन्न हुन सक्छ, त्यसैले आफ्नो कुरा राख्दाखेरि संयम अपनाउन नबिर्सिनुहोला। व्यापार व्यवसायको दृष्टिकोणले यो महिना सुस्त तर दिगो प्रगति हुनेछ। विशेष गरी जल क्षेत्रसँग सम्बन्धित व्यवसाय, दुधको व्यवसाय, खाद्यान्न, औषधि र शैक्षिक सामग्रीको कारोबार गर्नेहरूका लागि यो महिना निकै लाभदायक रहनेछ। नयाँ साझेदारीमा काम सुरु गर्दै हुनुहुन्छ भने महिनाको 15 गतेपछिको समय तपाईको लागि बढी फलदायी रहनेछ। आर्थिक स्थिति र धनलाभ। आर्थिक रूपमा यो महिना तपाईको लागि उतार चढाउले भरिपूर्ण रहे पनि अन्तमा लाभदायक साबित रहनेछ। महिनाको सुरुवातमा केही पुराना ऋणहरू तिर्नुपर्ने भएकाले बढी धन खर्च हुन सक्छ, तर महिनाको मध्य सातापछि धन आगमनका नयाँ र स्थायी स्रोतहरू फेला पर्नेछन्, जसले तपाईको आर्थिक अवस्थालाई बलियो बनाउनेछ। यो महिना भूमि वा पैतृक सम्पत्ति खरिद बिक्रीबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। सेयर बजारमा लगानी गर्दा अरूको लैलैमा नलागी आफ्नो विवेक प्रयोग गर्न नबिर्सिनुहोला। अनावश्यक यात्रामा हुने खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। यो महिना तपाईले राम्रो बचत गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध र स्वास्थ्य। प्रेम सम्बन्ध र पारिवारिक जीवनको दृष्टिकोणले यो महिना परिवारमा सुख शान्ति छाउनेछ। जीवन साथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र उहाँको सहयोगले तपाईका धेरै बिग्रिएका कामहरू बन्नेछन्। प्रेम सम्बन्धमा रहनेहरूका लागि यो महिना अलि बढी संवेदनशील रहनुपर्ने देखिन्छ। सानातिना कुरामा इगो नराख्नुहोला, नत्र असमझदारी बढ्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले तपाईले यो महिना विशेष ध्यान दिनुपर्नेछ। राशिमा सूर्यको प्रभाव र शनिको दृष्टिको कारण तपाईको शरीरमा अत्यधिक गर्मी बढ्ने, टाउको दुख्ने र आँखाको समस्या हुन सक्छ। मानसिक तनावबाट बच्नका लागि पर्याप्त निद्रा लिन र चिसो खानेकुराको सन्तुलित प्रयोग गर्नु उत्तम हुनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। शुभ रङ तपाईको लागि सेतो र गुलाबी रङ शुभ रहेको छ भनेदेखि शुभ अङ्क 2 र 4 रहेको छ। विशेष उपाय, कर्कट राशिको स्वामी चन्द्रमा भएकाले प्रत्येक सोमबार शिवलिङ्गमा दुध र सेतो चन्दन चढाउनुहोस्। यो विशेष उपाय अपनाउनाले तपाईको मानसिक तनाव पूर्ण रूपमा कम हुनेछ, एकाग्रता बढ्नेछ र भाग्यभाव बलियो भई धन तथा करियरको क्षेत्रमा आउने सम्पूर्ण बाधाहरू हटेर जानेछन्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय पाथिभरा माता लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि खुसी रहनुहोस् र सकारात्मक रहनुहोस् र यो महिना तपाईको लागि शुभ र मंगलमय रहोस्। राधे राधे।